काठमाडौँको सडकमा चर्किरहेको शिक्षकहरूको आन्दोलनका बीच शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले राजीनामा दिनुभएको छ। देशभरका शिक्षकहरूले संघीय राजधानीको सडकमा चर्काएको 3 साता पुग्न लाग्दा शिक्षा मन्त्री भट्टराईले भने राजीनामा दिनुभएको हो। उहाँले सोमबार अपराह्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर राजीनामा पत्र बुझाउनुभयो। विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग राख्दै आन्दोलनमा उत्रिएका देशभरका शिक्षकहरूको मागलाई सम्बोधन गर्न उहाँ सक्रिय रूपमा लाग्नु भएको थियो। लामो समयदेखि संसदीय समितिमा विचाराधीन विद्यालय शिक्षा विधेयकलाई पारित गर्न उहाँले सक्रियता बढाउनु भएको थियो। उहाँले सोमबार बस्ने प्रधानमन्त्री तथा मन्त्री परिषदको बैठकमा आन्दोलनरत शिक्षकको माग सम्बोधन गर्ने गरी 7 बुँदे प्रस्ताव लैजाने तयारी गर्नुभएको थियो। सरकारले वैशाख 12 गतेदेखि सुरु हुने संसदको बजेट अधिवेशनबाटै विद्यालय शिक्षा ऐन जारी गर्ने आश्वासन दिँदै आन्दोलन छोड्न आग्रह गरिरहे पनि शिक्षकहरूले सडक छाडेका छैनन्। शिक्षकहरूको आन्दोलनको बीचमा शिक्षा मन्त्रीले राजीनामा दिएपछि सरकारमाथि नै झनै दबाव थपिएको छ। पछिल्लो समय शिक्षा मन्त्री भट्टराईको स्वास्थ्य अवस्था प्रतिकूल थियो। उहाँ 2081 असार 31 गते शिक्षा मन्त्रीमा नियुक्त हुनुभएको हो।